तपाईहरुको भर्खरै हिजो फेरि मैले नेपालको भूगोल भन्ने टपिक पढाएको थिएँ र जसमा हामीले नेपालको धरातलीय स्वरूपको विभाजन अनुसार मैले उचाइको आधारमा कति कति प्रतिशत तराई, पहाड, हिमालमा छ त्यो मैले बताएको थिएँ। क्षेत्रफलको हिसाबले पनि म बताएको थिएँ। र त्यसपछि आज पुनः तपाईहरुलाई जिल्ला ठुलो के अरे कतिवटा जिल्लाहरू रहेको छ तराई प्रदेशमा, हिमाल प्रदेशमा र पहाडी प्रदेशमा, त्यो सबै कुराहरू बताउनेछु। तब त्यसभन्दा पहिला तपाईहरुले यो भिडियो हेर्ने बित्तिकै सबभन्दा पहिला यो च्यानल विवेक शर्मालाई सब्स्क्राइब, लाइक र सँगै दिएको बेल आइकन दबाउन नबिर्सनुहोला। र आज हामी पुनः आउँछौँ यहाँ त्यही तपाईहरुको नेपालको धरातलीय विभाजन त्यसको स्वरूपको बारेमा अलिकति चर्चा हामी गर्छौँ, जसमा हामी हिजोका फर्मेट पुनः यहाँ तयारी गर्छौँ। नेपालको धरातलीय विभाजन, यस अन्तर्गत यहाँ हामीले क्रम सङ्ख्या लेखेका थियौँ, विवरण लेखेका थियौँ, तराई, पहाड, हिमाल र यतातिर कैफियत लेखेका थियौँ हामीले। सेम त्यही कुरा हामीले गर्नुपर्नेछ। यो मार्कर अलिकति धोका दिइरहेको छ जस्तो मलाई लागेको छ, केही छैन। हामीले हिजोको क्लासमा क्षेत्रफल, उचाइ पढिसकेका छौँ र आज हामी पढ्छौँ जिल्लाहरू। यहाँ 3 नम्बरमा जिल्लाहरू पढ्छौँ। आज तराईमा कतिवटा जिल्लाहरू रहेको छ, पहाडमा कतिवटा जिल्ला रहेको छ र त्यस्तै हिमालमा कतिवटा जिल्लाहरू रहेका छन्। तराईमा 21वटा जिल्ला रहेका छन् भने पहाडमा 35वटा जिल्ला रहेका छन्। र यो दुईटा यदि तपाईहरुले सम्झिन सक्नुभयो भने तिनटा आफै आउँछ, किनभने हाम्रो देश नेपालमा अहिले संघीयता भए अनुरूप 77वटा जिल्लामा विभाजन भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो हामी तराई र पहाडलाई यदि एड गर्यो भने 21 प्लस 35 गर्दाखेरि 6 अनि यो 5 56, अनि यहाँबाट हामीले घटाइदिन्छौँ भने 1 अनि 2 भनेपछि हिमालमा पनि 21। क्लियर भएछ। यहाँ तराई र हिमालमा जिल्लाको सङ्ख्या भनेपछि बराबर छ, एकदमै क्लियर छ। यहाँ तराई र हिमालमा जिल्लाको सङ्ख्या बराबर छ, त्यो पनि 21 21 रहेको छ। त्यस कारणले गर्दाखेरि यो कन्सेप्ट एकदमै सजिलो कन्सेप्ट छ, तपाईहरुलाई नबिर्सिने गरी यो चाहिँ कन्सेप्ट रहेको छ। र पहाडमा भनेको 35वटा रहेको छ। र यो चाहिँ स्थानीय ऐन अनुसार जुन स्थानीय विभाजन भयो त्यो ऐन अनुरूप चाहिँ यो बनाइएको छ। जुन तपाईहरुले यो पनि भन्न सक्नुहुन्छ कि पहिला अर्को थियो र अहिले सर अर्को किन भयो, त्यो नै यो जुन अहिले हाम्रो देश नेपाल जब संघीयतामा गयो, त्यो संघीयतामा गइसकेपछि स्थानीय ऐन अनुरूप जतिखेर नेपालको जिल्लालाई 77वटा जिल्लामा विभाजन गर्यो 75बाट, त्यतिखेर हाम्रो यो जिल्लाहरू पनि पहाड, हिमाल र तराईमा फरक परेको छ। र यसपछि हामी जान्छौँ अर्को चाहिँ हामी यो तराईको, पहाडको, हिमालको सबैभन्दा ठुलो जिल्लाहरू कुन कुन रहेको छ। ठुलो जिल्ला तराईको सबभन्दा ठुलो जिल्ला कैलाली रहेको छ, कैलाली। त्यस्तै पहाडको सबैभन्दा ठुलो जिल्ला सिन्धुली रहेको छ र हिमालको सबभन्दा ठुलो जिल्ला भन्दाखेरि नेपालकै सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। कसैले बिर्सिन सक्दैन र डोल्पाले अरूलाई ठुलो पनि हुन दिन सक्दैन। त्यस कारणले गर्दा यहाँ हामीले डोल्पा लेख्न सक्छौँ। यो त भयो हाम्रो ठुलो जिल्लाको आधारमा। तराई प्रदेशमा कैलाली सबभन्दा ठुलो, पहाडीमा सिन्धुली सबभन्दा ठुलो र हिमाल प्रदेशमा डोल्पा सबभन्दा ठुलो रहेको छ। अब यसपछि हामी आउँछौँ सानो जिल्लाको आधारमा। सानो जिल्लाहरू कुन कुन रहेको छ? तराईको, पहाडको र हिमालको। तराईको सबैभन्दा सानो जिल्ला भनेको महोत्तरी रहेको छ, महोत्तरी रहेको छ। त्यस्तै पहाडको सबैभन्दा सानो जिल्ला भन्दाखेरि नेपालकै सबैभन्दा सानो जिल्ला कुन हो भनेपछि सबैको मुखमा होला भक्तपुर, जसको क्षेत्रफल 119 किलोमिटर रहेको छ। हो, त्यो भक्तपुर कहाँ पर्छ त? हाम्रो पहाडी प्रदेशमा पर्छ।
त्यस कारणले गर्दाखेरि यो पहाडी प्रदेशको सबभन्दा सानो जिल्ला भनेको भक्तपुर नै हुन जान्छ। र अब हिमालको सबभन्दा सानो जिल्ला भन्दाखेरि पूर्वी रुकुम हुन्छ, पूर्वी रुकुम। र अरू कुरा अलिकति यो जिल्लाको बारेमा भन्दाखेरि नि, यहाँ हिमालको सबभन्दा कान्छो जिल्ला भनेर यदि सोध्यो भने, हिमालको सबभन्दा कान्छो जिल्ला कुन हो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ त? के भन्नुहुन्छ त? त्यसको म्याग्दी हुन्छ, रुकुम होइन, म्याग्दी हुन्छ, म्याग्दी जिल्ला हुन्छ। हिमाल प्रदेशको अथवा हिमालको सबैभन्दा कान्छो जिल्ला म्याग्दी हो। र यो चाहिँ विक्रम सम्वत 2075 11 19 गतेको दिन यो सबभन्दा कान्छो जिल्लामा घोषणा गरिएको छ। यो भर्खरै, किनभने यसले 2046 चलिरहेको छ र यो स्थानीय ऐन जब बन्यो त्यतिखेर नै चाहिँ यो म्याग्दी जिल्लालाई हिमाली प्रदेशमा राखिएको छ। त्यस कारणले गर्दाखेरि यो म्याग्दी जिल्लालाई हिमाली प्रदेशको सबभन्दा कान्छो जिल्ला पनि भनिएको छ। र यो जुन भक्तपुर छ यसको हाम्रो 119 किलोमिटर रहेको छ, यो सबैलाई थाहा छ, जुन चाहिँ नेपालकै सबैभन्दा सानो जिल्ला रहेको छ, सानो जिल्ला रहेको छ है। यो पनि प्रश्न छ। यो भक्तपुर भनेपछि पहाडी प्रदेशको पनि सबभन्दा सानो जिल्ला रहेको छ भने नेपालको पनि सबभन्दा सानो जिल्लाहरू के अरे सानो जिल्ला रहेको छ। अनि त्यसपछि हामी अब अर्को आउँछौँ यतातिर पेसाको दृष्टिकोणले। पेसामा भनेपछि तराई प्रदेशमा कुन पेसामा सबैजना विशेष गरेर त्यहाँका मानिसहरू निर्भर छन्, पहाडी प्रदेशको कुन पेसामा निर्भर छन्, त्यस्तै हिमाली प्रदेशको कुन पेसामा निर्भर छन्, त्यसको बारेमा अलिकति हामी चर्चा गर्छौँ। र त्यस कारणले म माथिको यो मेटिरहेको छु, तर ठाउँ नभएको कारणले गर्दा यो माथिको म मेट्छु, म माथिको मेटेँ यहाँ। अब यहाँ मैले पेसाको 6 नम्बरमा आयो यहाँ पेसाको आधारमा तराईमा बसोबास गर्ने मानिसहरूले कुन पेसा अवलम्बन गर्छ भने कृषि र व्यवसाय। यो जानेको कुरा हो। हाम्रो देश नेपाललाई अन्नको भण्डार भनेर कुन क्षेत्रलाई भनिन्छ भने सबैको मुखमा होला तराई प्रदेशलाई भनिन्छ, जुन हाम्रो अन्नको भण्डार हो। कृषि बढीभन्दा बढी गर्ने ठाउँ भनेको, फार्मिङ गर्नु सबभन्दा बढी ठाउँ भनेको हाम्रो तराई प्रदेशमा रहेको छ। त्यस कारणले गर्दाखेरि यो पेसाको विवरण हेर्दाखेरि यो तराई प्रदेशमा कृषि र व्यवसाय रहेको छ, कृषि र व्यवसाय। त्यस्तै पहाडी प्रदेशमा के रहेको छ भने यो पहाडी प्रदेशमा सबभन्दा बढी मानिसहरू केमा लागेका छन् त पशुपालन र त्यसपछि पशुपालन र अर्को चाहिँ रहेको छ फलफुलमा, पशुपालन र फलफुलमा रहेको छ है। पशुपालन तथा फलफुल। अब हिमाली प्रदेशको भन्दाखेरि यहाँ पनि पशुपालन र जडीबुटी, पशुपालन र जडीबुटी। यो हिमाली प्रदेशमा घाँसे मैदान बढी भएको कारणले गर्दाखेरि यहाँ पशुपालन पनि गर्ने गरिन्छ र यो जडीबुटी पनि त्यहाँ नै बढी मात्रामा पाइन्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रदेशको मानिसहरूले बढी भनेको यो पशुपालन र जडीबुटीमा व्यस्त छ। यो पनि सजिलो छ एकदमै। कृषि प्रधान देश हाम्रो नेपाललाई भनेको छ, जुन चाहिँ कृषि क्षेत्र सबभन्दा बढी कुन प्रदेशमा रहेको छ त तराई प्रदेशमा। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नमा पनि सजिलो छ कि तराई प्रदेश कृषि र व्यवसायमा छन् भने पहाडी प्रदेश पशुपालन, फलफुल र हिमाली प्रदेश पशुपालन र जडीबुटीमा आधारित पेसा रहेको छ। यसपछि हामी आउँछौँ स्थानीय तहको आधारमा है। स्थानीय तह भनेपछि तराईमा कतिवटा स्थानीय तह, पहाडमा कतिवटा स्थानीय तह र हिमालमा चाहिँ कतिवटा स्थानीय तहहरू रहेका छन्, त्यसको बारेमा हामी चर्चा गर्छौँ। यो अलिकति मेटेको जस्तो रहेको छ, यसलाई पुनः मैले भर्खर यहाँ तानिदिएँ। यहाँ मैले स्थानीय तह यो संहितामा गइसकेपछि हाम्रो देश नेपालमा अहिले कतिवटा स्थानीय तह रहेको छ भनेपछि सोद्धाखेरि सबैको मुखमा आउँछ?
753।
753वटा स्थानीय तहहरू रहेको छ। 753वटा, जम्मा चाहिँ 753वटा स्थानीय तहहरू रहेको छ, जसमा तराई प्रदेशमा 276वटा, तराई प्रदेशमा 276वटा रहेको छ। त्यस्तै पहाडी प्रदेशमा 314वटा रहेको छ, 314वटा। अब सजिलो छ, किनभने म सधैँ भनिरहेको छु, यस्तो तीनवटा तराई पहाडी हिमालको कुरा भन्यो भने हामीले कुनै दुईटाको याद गर्यो भने एउटा आफै आइहाल्छ। अब 753बाट यो दुईटै जोडेर घटायो भने कति आउँछ त? 163 आउँछ। कति आउँछ त? 163वटा स्थानीय तहहरू आउँछ। र जम्मा गरेर नेपालमा कुल स्थानीय तह कति रहेको छ त? 753वटा स्थानीय तहहरू रहेको छ है। र अब यसपछि हामी आउँछौँ जनसङ्ख्याको विवरण। भनेपछि जनसङ्ख्या तराईमा कति रहेको छ, पहाडमा कति रहेको छ र हिमालमा कति रहेको छ, त्यो कुरा हामी चर्चा गर्नेछौँ। तराई प्रदेशले एकदमै थोरै भूभाग ओगटे तापनि जनसङ्ख्याको दृष्टिकोणले हेर्दाखेरि सबभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने भनेको कुन प्रदेश रहेको छ त? तराई प्रदेश नै रहेको छ। यो हामी सबैलाई थाहा छ। जनसङ्ख्या भन्दाखेरि यहाँ तराई प्रदेशमा 50.2%, हिमाली प्रदेशमा 9.9%, अब पहाडीमा कति होला त? 39.9% हुन यहाँ जान्छ। 39.9%, किनभने मैले यो दुईटा लेखेको थिएँ, 50.2% र 9.9%, जम्मा प्रतिशत हाम्रो 100मा आयो, 100मा आउँछ। र यो दुईटैलाई हामी जोड्छौँ भने कति हुन्छ त? कति हुन्छ त? 7.1% हुन जान्छ। 9.9 र 50.2लाई जोड्छौँ भने 7.1 हुन जान्छ र 100बाट 7.1 घटाउँछौँ भने 39.9 हुन जान्छ। यतिसम्म रहेको छ। यो हामीले धरातलीय स्वरूप पढ्यौँ र यसमा अलिकति अझ हामी चर्चा गर्छौँ के को बारेमा भने नेपालको पाँचवटा ठुला जिल्लाहरू, नेपालको पाँचवटा ठुलो जिल्लाहरू, नेपालका पाँचवटा कुन कुन जिल्ला चाहिँ ठुलो रहेको छ क्रमबद्ध रूपमा भन्दाखेरि हामी त्यो चाहिँ अलिकति चर्चा गर्छौँ। नेपालका पाँच ठुला जिल्लाहरू, नेपालका पाँच ठुला जिल्लाहरूको बारेमा चर्चा गर्दाखेरि के के आउँछ, के के आउँछ होला? एकचोटि तपाईँ सबैले मनन गर्नुहोस् त। डोहु, यसको चाहिँ हुन्छ डोहुता गोमु। सानो मैले सर्ट भने डोहुता गोमु, डोहुता गोमु। डोबाट डोल्पा, हुबाट हुम्ला, ताबाट ताप्लेजुङ, ताप्लेजुङ, गोबाट गोर्खा र अर्को चाहिँ के हुन्छ त? मुबाट मुगु, मुबाट मुगु हुन्छ। यो चाहिँ डोहुता गोमु। हामीले याद गर्नुपर्ने कुरा के रहेको छ त? डोहुता गोमु। यो भनेको नेपालको पाँचवटा ठुला जिल्लाहरू रहेको छ। अब यही सोधिन्छ नेपालको पाँच सानो जिल्लाहरू, सानो जिल्लाहरू के के रहेको छ त? भलका पते, भलका पते। भ भनेको भक्तपुर, ल भनेको ललितपुर, लुम्बिनी जिल्ला छैन, का भनेको काठमाडौँ र प भनेको पर्वत, पर्वत, ते भनेको तेह्रथुम, ते भनेको तेह्रथुम रहेको छ। यो चाहिँ नेपालको पाँचवटा सानो जिल्लाहरू भलका पते र नेपालका पाँच ठुला जिल्लाहरू डोहुता गोमु, जुन डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा रहेको छ। र सानो जिल्ला भन्दाखेरि भलका पते भन्दाखेरि भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम पर्छ। अब यसपछि हामी धरातलीय उपविभाजनतिर प्रवेश गर्छौँ र यसलाई मेट्छौँ हामी।
यसलाई मेट्छौँ। नेपालको धरातलीय उपविभाजनको हामी कुरा गर्छौँ केही छिनमै। र अब हामीले यो नेपालको धरातलीय विभाजनबाट अब नेपालको धरातलीय उपविभाजनतिर हामी जान्छौँ। ओहो सरी, यो चाहिँ अलिकति टल्किएको कारणले गर्दा यसमा हामीले मार्करै लगाएर यो हेरिरहेको थिएँ, केही छैन। अब यो उपविभाजनको कुरा गर्दाखेरि धरातलीय उपविभाजन यहाँ लेख्छौँ, विभाजन। अब यो धरातलीय उपविभाजनमा विभाजन गरिएको छ, जुन चाहिँ रहेको छ चुरे, महाभारत र भित्री मधेस। चुरे, महाभारत र भित्री मधेस रहेको छ। अब यसमा कुरा गर्दाखेरि यसको अब हामी क्षेत्रफलको हिसाबले पहिला जान्छौँ। एक नम्बरमा क्षेत्रफलको हिसाबले क्षेत्रफल, अब यो चुरेले कति क्षेत्रफल अगोटेको छ, त्यस्तै महाभारतले कति प्रतिशत क्षेत्रफल अगोटेको छ नेपालको, र त्यस्तै यो भित्री मधेसले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग अगोटेको छ त्यसको बारेमा हामी कुरा गर्छौँ। चुरेले 27.7%, महाभारतले 25.8%, 27.7%, महाभारतले 25.8%, 25.8%। अब त्यस्तै भित्री मधेसले 8.5% भाग अगोटेको छ, 8.5% भाग अगोटेको छ। अब यसपछि अग्लो टाकुरातिर जान्छौँ। दुई नम्बरमा हामी अग्लो टाकुराको कुरा गर्छौँ। यो चुरेमा सबभन्दा ठुलो पर्वत कुन रहेको छ, टाकुरा कुन रहेको छ, महाभारतमा सबभन्दा ठुलो कुन रहेको छ, त्यस्तै भित्री मधेसको सबभन्दा ठुलो टाकुरा कुन रहेको छ, त्यसको हामी कुरा गर्छौँ। चुरेमा को सबभन्दा ठुलो गार्भा रहेको छ, गार्भा रहेको छ, जुन चाहिँ तपाईको कैलाली जिल्लामा पर्छन्। यो चाहिँ कैलाली जिल्लामा पर्छन्, कैलाली जिल्लामा पर्छन्। र यसको उचाइ भनेपछि 1872 मिटर, 1872 मिटर रहेको छ। त्यस्तै महाभारतको सबभन्दा अग्लो स्थान भनेको साइलुङ रहेको छ, साइलुङ जुन चाहिँ दोलखा जिल्लामा पर्छ, दोलखा जिल्लामा पर्छ। र यसको त्यसपछि हामीले भित्री मधेस भन्दाखेरि यो भित्री मधेसमा हाम्रो भित्री मधेसमा 7वटा जिल्ला पर्छन्, जो हामी सबैलाई थाहा छ। भित्री मधेसमा 7वटा जिल्लाहरू पर्छ, यसमा 7वटा जिल्ला पर्छ, जुन चाहिँ सूत्रबद्धमा उसीम, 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 चिन दासु, चिन दासु, उसीम, चिन दासु। उ भनेको उदयपुर, उ भनेको उदयपुर, सी भनेको सिन्धुली, म भनेको मकवानपुर, ची भनेको चितवन, न भनेको नवलपरासी, दा भनेको दाङ, सु भनेको सुर्खेत, सु भनेको सुर्खेत रहेको छ। यो चाहिँ नवलपरासी पूर्व लेख्नुपर्छ, नवलपरासी पूर्व, किनभने यो नवलपरासीमा पनि अहिले आएर दुईटा भाग बनेको छ, अनि त्यस कारणले गर्दा यो 77वटा जिल्ला भएको छ, यस्तो रहेको छ। अब यसको हामी उपनामको पनि कुरा अलिकति चर्चा गर्छौँ। उपनामको पनि कुन क्षेत्रलाई कुन उपनामले चिनिन्छ त्यसको पनि अलिकति हामी कुरा गर्छौँ।
नाम। अब चुरे प्रदेशलाई कुन उपनामले चिनिन्छ, महाभारतलाई कुन उपनामले चिनिन्छ र भित्रीलाई कुन उपनामले चिनिन्छ? महाभारतलाई शिवालिक श्रेणीको उपनामले चिनिन्छ, शिवालिक श्रेणीको उपनामले चिनिन्छ। महाभारतलाई हिल स्टेसनको उपनामले चिनिन्छ, हिल स्टेसनको उपनामले चिनिन्छ भने भित्री मधेसको त्यस्तो खासै कुनै उपनाम छैन, तर यो दुईटालाई, एउटालाई शिवालिक श्रेणी र अर्कोलाई चाहिँ हिल स्टेसनको उपनामले चिनिन्छ, जसलाई नेपालको हावाखुरी पनि भनिन्छ। यसलाई नेपालको हावाखुरी पनि भन्ने गरिन्छ। हामी अहिले भर्खरै यहाँ नेपालको धरातलीय उपविभाजन पनि पढ्यौँ, जसमा हामी चुरे, महाभारत र भित्री मधेस तीन उपविभाजनमा विभाजित गरिएको छ, जसको क्षेत्रफल, अग्लो टाकुरा र उपनामको पनि हामी चर्चा परिचर्चा गरिसकेका छौँ। यसपछि हामी कुरा गर्छौँ सगरमाथाको बारेमा, जुन चाहिँ हामी अब अर्को क्लासमा सगरमाथाको बारेमा कुरा गर्नेछौँ। र यो भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र यो भिडियो हेर्ने बित्तिकै तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।